बुट्टा पाउँछ 5वटा। हजुर। ए के भन्नु, केटाहरूलाई त उभाएर गर्दा पनि हुन्छ त, होइन? कपाललाई धुने गर्नु ल बिहान बिहान। ल। आइहाल्छ। ए ल ल ल, डन डन डन, ल राखेँ। कहाँ हो, स्कुलमै छ नि? एकछिन टाइम लाग्छ यहाँ भाइहरूको सकेको छैन नि त, त्यहाँ नानीहरूलाई पेन्सिल।
सर्वप्रथम त हामी साथी भाइ रिमा च्यारिटीको सम्पूर्ण सदस्यगणलाई म धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम एकदमै राम्रो लाग्यो मलाई, किन भनेपछि आज हामीले वृद्धहरू जसले चाहिँ होइन एउटा 60 नाघिसकेको उहाँहरू एउटा सेलुनसम्म पनि जानु नसक्ने वा कति आर्थिक अवस्थाले पनि अलिकति दुर्बल भएकोहरूले कपाल काट्ने एउटा अवसर पायो भाइहरूको माध्यमबाट। अनि उहाँलाई जस्तै फुलेको कपालहरूमा होइन कलर डाई भइदियो, यो एकदमै राम्रो। वृद्ध अवस्थाकोहरूलाई मात्रै नभएर स्कुलकै कतिपय नानीहरू जो चाहिँ अलिकति अब भनौँ गरिब परिवारबाट छ, तिनीहरूले पनि कपाल काट्ने एउटा मौका पायो। अनि गाउँको नानीहरूले पनि यसरी मौका पायो, एकदमै राम्रो लाग्यो। एकदम यो कार्यक्रम जो भाइहरूको अब सुरुवात भएको छ, भविष्यमा अझै राम्रो हुनेछ भन्ने हामी यहीँबाट नै स्कुल पक्षबाट नै धेरै धेरै शुभकामना पनि हामी दिन चाहन्छौँ।